नमस्ते, म एकराज ओली, कृषि प्राविधिक, कृषिकर्मी, मधुबन कृषि शाखाको प्रमुख। आज म यहाँहरूलाई धान खेतमा रासायनिक मल कसरी हाल्नुपर्छ, कति हाल्नुपर्छ र मल हाल्दाखेरि चाहिँ हामीले युरिया, डिएपी र पोटास यिनीहरूलाई चाहिँ सुरुमा कति हाल्ने, त्यसपछि आएर चाहिँ 20-25 दिनमा कति हाल्ने, 50-55 दिनमा कति हाल्ने, यो सम्बन्धी सन्तुलित मल खादको प्रयोग सम्बन्धमा म चाहिँ यहाँलाई आज भिडियो बनाएर चाहिँ ज्ञान सेयर गर्न चाहन्छु, मसँग भएको ज्ञान सेयर गर्न चाहन्छु। आज यहाँले देख्न सक्नुहुन्छ यतातिर यो चाहिँ हाम्रो म्युरेट अफ पोटास भन्छ। यसमा चाहिँ पोटासको मात्रा, पोटासियमको मात्रा 60% हुन्छ यसमा। त्यसै गरी चाहिँ यो हाम्रो डाइएमोनियम फस्फेट भन्छ, यो डिएपी मल भनेर भन्छ, यो दानेदार मल। यो चाहिँ बेसल डोजको रूपमा हामीले पोटास र तपाईँको चाहिँ यो पोटास र तपाईँको यो डिएपीलाई हामीले बेसल डोजको रूपमा प्रयोग गर्छौँ। र त्यसै गरी चाहिँ हाम्रो यो युरिया नाइट्रोजन मल, जुन चाहिँ चिनी मल पनि भनेर भन्नुहुन्छ, त्यस कारण चिनी आकारको सानो सानो मल छ, एकदमै सानो दानाहरूको छ। र यी मलहरू भनेको रासायनिक मल हुन्। अब अहिले बिरुवालाई जस्तो धान बालीको लागि सिफारिस हाम्रो प्रति कट्ठा 2.5 केजीको दरले हामीले चाहिँ डिएपी दिनुपर्ने हुन्छ सुरुमा बेसल डोजको रूपमा। भनेपछि पोटास चाहिँ हामीले चान्चुने 2 किलो 2.5 किलोको हाराहारीमा दिनुपर्ने हुन्छ। अहिले हामीले 1 किलो प्रति कट्ठाको दरले दिँदैछौँ भने डिएपी चाहिँ हामीले प्रति कट्ठा अहिले 2.5 केजीको दरले हामीले यहाँ दिने तयारी गर्दैछौँ बेसल डोजको रूपमा भने युरिया 1.5 केजीको दरले हामी दिन गइरहेका छौँ। र अब युरियालाई फेरि हामी जब धान जागिसकेपछि 20-25 दिनमा पानी छिपछिपे बनाएर चाहिँ हामीले फेरि पहिलो टप ड्रेसिङ गर्छौँ। त्यति बेला चाहिँ माटोमा जिङ्कको पनि समस्या हुनसक्छ। जिङ्कको कारणले गर्दा अहिले धानको गाँजहरू कमाल्ने र धानको पातहरू पहेँलो हुने समस्या आउँछ। त्यस कारणले चाहिँ जिङ्क सल्फेट 11% र 33%को पाउँछ र हामीले 33%को जिङ्क छ भने प्रति कट्ठा हामीले चाहिँ जिङ्क सल्फेट 300 ग्राम, त्यसै गरी चाहिँ युरिया 1.5 किलो पहिलो टप ड्रेसिङमा दिन्छौँ। र त्यसै गरी चाहिँ दोस्रो टप ड्रेसिङमा हामीले चाहिँ जब धान रोपेको 50-55 दिन हुन्छ त्यति बेला हामीले दोस्रो टप ड्रेसिङको रूपमा फेरि 1.5 केजी युरिया र तपाईँको 1 केजी पोटास दिन्छौँ। र पोटास धेरै किसान दाजुभाइ दिदीबहिनीले एकपटक मात्रै प्रयोग गरेको पाइन्छ, तर चाहिँ यो पोटासको काम भनेको यसले चाहिँ रोगसँग लड्न सक्ने र साथसाथै विभिन्न यो दानाहरू पोटिलो बनाउने काम भएको हुनाले यसलाई चाहिँ हामीले सकभर धान फुल फुल्ने अवस्थामा, फुल फुल्नुभन्दा अगाडि, धान पसाउनुभन्दा अगाडि चाहिँ दिँदाखेरि चाहिँ एकदमै यसको नतिजा राम्रो देखिएको छ। डिएपीलाई हामीले बेसल डोजको रूपमा दिन्छौँ। अहिले त्यसै कारणले एक कट्ठामा हामीले 2.5 केजी डिएपी, तपाईँको 1.5 केजी पोटास र 1.5 केजी युरियाका दरले चाहिँ हामीले तिनटै मल मिक्स गरेर अब धान रोप्नको लागि उता हामीले जमिन तयारी गरिसकेका छौँ। हाम्रो त्यो ठाउँमा चाहिँ हामीले अहिले मल अब छर्न गइरहेका छौँ। त्यसका लागि चाहिँ हामी यहाँ मलको मिश्रण तयार गर्दैछौँ। अब यसका लागि मैले यहाँनिर अब मापन गर्दैछु। हामीलाई डिएपी, अब डिएपी मल हामीले 12 कट्ठाको लागि 25 केजी हामीले डिएपी तौल्दैछौँ। 17 केजी यो भयो। अब यसलाई हामी यहाँ राख्छौँ। त्यसपछि फेरि हामीले डिएपीको मात्रा 30 केजी, 12 कट्ठाको लागि हामी 30 केजी डिएपी यहाँनिर तौल्न गइरहेका छौँ। 17 केजी हामीले तौलिसकेका छौँ। 13 केजी भनेपछि हाम्रो 12 कट्ठाको लागि 30 केजी डिएपी हामीले तौलिसकेका छौँ। अब यसमा हामीले 1.5 केजीको दरले पोटास भनेपछि यसको लागि 18 केजी पोटास चाहिँ हामी यहाँ तौल्न गइरहेका छौँ। पोटासको काम भनेको सुक्खा खडेरी रोग किरासँग जुझ्न सक्ने काम हो भने डिएपीको काम भनेको बिरुवाहरूको लागि जरा मजबुतीको लागि र साथसाथै बिरुवाको प्रोटिन निर्माणका लागि काम गर्छ। डिएपी मलमा दुई किसिमको तत्त्वहरू पाउँछ। एउटा त डिएपी मलमा फस्फेट हुन्छ, फस्फोरसको मात्रा हुन्छ, त्यो चाहिँ करिब 46% हुन्छ भने अर्को चाहिँ नाइट्रोजनको हिस्सा हुन्छ। त्यसमा ल हेर्नु 17 केजी भनेपछि हामीले 18 केजी यसमा वेट लिनुपर्ने छ 12 कट्ठाको लागि। अब युरिया हामी डिएपी र पोटास वेट लिइसकेका छौँ। अब हामीले यसलाई यहाँनिर युरिया 1.5 केजीको दरले अब युरिया पनि तौल्छौँ। करिब हामीलाई 20 किलो युरिया चाहिन्छ। एक कट्ठामा धान खेती गर्न उन्नत जातहरू छन् भने 4 देखि 5 केजी चाहिँ युरिया मल हामीले प्रयोग गर्नुपर्छ। युरिया बिरुवालाई चाहिँ खासमा नाइट्रोजन तत्त्व उपलब्ध हुन्छ, जसले गर्दा बिरुवाहरूको कोशिकाहरू वृद्धि हुने, बिरुवालाई हरियो बनाइराख्ने, बिरुवाको वृद्धि विकासमा चाहिँ युरियाले सहयोग गर्छ। त्यसका लागि हामी युरिया मल चाहिँ दिन्छौँ। यो अलि मसिनो खालको युरिया छ, 13 केजी। यसको वेट पनि कम हुन्छ यसको तुलनामा। हजुर, अब यसमा
12-1 बजे भयो भने।
ल 20 केजी हामीको युरिया पनि भएको छ। यो 12 कट्ठा जमिनको लागि हामीले करिब करिब सन्तुलित मात्रामा मल खादहरू यहाँनिर जोडिसकेका छौँ। अब यसलाई हामी मिश्रण बनाउँछौँ। यसरी हामी युरिया, डिएपी, पोटास यसरी मिश्रित गराउँछौँ र त्यसपछि सबै ठाउँमा समान हिसाबले पर्ने गरी लगेर ब्रोडकास्ट गर्छौँ, छर्छौँ। बेसल डोजको रूपमा हामीले अहिले प्रति कट्ठा 2.5 केजी डिएपी, 1.5 केजी पोटास, 1.5 केजी युरिया यसरी चाहिँ सन्तुलन मिलाएका छौँ। 12 कट्ठा जमिनमा अहिले हामी यी मलहरू हाल्न गइरहेका छौँ। र हामीले धान खेतीको लागि कम्पोस्ट मल एक कट्ठामा 300 देखि 400 केजी कम्पोस्ट मल दिनुपर्ने हुन्छ भने 4 देखि 5 केजी डिएपी दिनुपर्ने हुन्छ। करिब करिब तपाईँको 2.5 केजी हामीले डिएपी दिनुपर्ने हुन्छ भने प्रति कट्ठा 2 केजी 2.5 केजी चाहिँ हाम्रो पोटास दिनुपर्ने हुन्छ। तब मात्रै हामीले सन्तुलित मल खाद हुन्छ र बिरुवाको उत्पादन राम्रो हुन्छ। प्रति कट्ठा धान चाहिँ 1.5 देखि 2 क्विन्टल हामी उत्पादन गर्न सक्छौँ। ल हेर्नु साथीहरू, अब यसरी यहाँले मलहरू मिश्रण बनाइसकेपछि यसलाई लगेर समान हिसाबले पर्ने गरी सबै ठाउँमा पर्ने गरी चाहिँ मलहरू प्रयोग गर्नुपर्ने हुन्छ। ल धन्यवाद।